दर्शकवृन्द नमस्ते, गुड इभिनिङ। फेरि पनि सम्पूर्ण साथीहरूलाई स्वागत छ बेलुका 5 बजेको अपडेटमा भने। दर्शकवृन्द, यो हाम्रो ब्लक एफ र ब्लक एफमा चाहिँ कुर्सीहरू, सम्पूर्ण कुर्सीहरू जडान भइसकेको छ भने यो माथिपट्टिको जुन यो देखिएको दुईटा लाइन छ दर्शकवृन्द, यसमा चाहिँ अहिले कुनै पनि कुर्सी फिटिङ हुने जडान हुने छैन, किनभने यो 10,000 सिट क्षमताभन्दा बढी क्षमताको प्यारापिट बन्न गएको कारणले गर्दा यसमा सिट क्षमता 10,000 हो र 10,000 चाहिँ यो माथिको दुईटा लाइनभन्दा मुनि नै कम्प्लिट हुने भएको कारणले गर्दा माथिको यो दुईटा लाइनमा चाहिँ कुर्सीहरू जडान हुने छैन। अहिलेको लागि यो दुईटा लाइन यत्तिकै बस्नेछ र यो हरेक ब्लकमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ चारवटा निलो कुर्सी छ भने दुईटा यतापट्टि दुईटा उतापट्टि र बिचमा रेलिङ राखिएको र यो ब्लकमा कुर्सी जडान सम्पन्न भएसँगै यी ब्लकमा पनि कुर्सी राख्ने कामले तीव्रता र पूर्णता पाएको देख्न सकिन्छ। यी ब्लकमा पनि जुन बिचमा रेलिङ छ त्यसको यतापट्टि पहिलो सेतो रातो र अनि सेतो पहेँलो कुर्सी गरेर कम्प्लिट भइसकेको छ भने माथिपट्टि पनि दुईटा निलो कुर्सी राखिसकेको अवस्था छ र त्यो बिचको रेलिङभन्दा उताको भागमा पनि आधी कुर्सीहरू जडान भइसकेको र आज चाहिँ यो ई ब्लकमा कुर्सी जडानको काम कम्प्लिट हुनेछ भने यो सँगसँगै डी ब्लकमा पनि कुर्सी राख्नुको लागि बिचमा रेलिङ कम्प्लिट भइसकेको र लेआउटमा पोइन्ट दिने काम भइरहेको र साइडतिर चाहिँ रेलिङमा वेल्डिङ साथसाथै चिल्याउने काम भइरहेको छ भने भोलिमा अब यो कुर्सी जडानको काम जानेछ डी ब्लकतिर। सी ब्लकमा पनि रेलिङको काम सम्पन्न भएसँगै दर्शकवृन्द कुर्सीको लागि अगाडि बढिसकेको यो सिबी ब्लक पनि कुर्सी जडानको लागि अन्तिम तयारीतिर गइसकेको छ भने ए ब्लकमा फर्मा फ्रेमहरू निकाल्ने काम सँगसँगै सरसफाइको काम अघि बढिरहेको देख्न सकिन्छ अहिलेको अपडेटमा। अबको एक हप्ताभित्रमा यो सम्पूर्ण कुर्सीहरू जडानको काम सकिनेछ र रेलिङको काम पनि अन्तिम चरणतिर गइसकेको छ भने बाटो बनाउने काम साथसाथै यो छेउतिर सरसफाइको काम पनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अस्तिसम्म यसमा चाहिँ निकै घाँसहरू, फोहोरहरू, फर्मा फ्रेमहरू थियो भने आज यो भागमा पनि दर्शकवृन्द सरसफाइको काम अघि बढिसकेको देख्न सकिन्छ भने यो मुनिपट्टिको यो जडान राखेको कुर्सीहरूमा पनि धेरै ठाउँमा चाहिँ ओसारेको मात्र थियो, जडान हुन बाँकी थियो भने त्यतातिर पनि कम्प्लिट हुँदै गइरहेको छ। अहिले एकदमै कुर्सीमै देखिएको यो ब्लकहरू यतातिरबाट यो ब्लकतिर चाहिँ कुर्सीहरू एकदमै सम्पन्न हुँदै र अन्तिम हुँदै फिनिसिङ हुँदै गइरहेको देख्न सकिन्छ अहिलेको अपडेटमा। साथै एउटा महत्त्वपूर्ण अपडेट साथीहरू, यो जुन माथितिर टहराहरू थियो यो टहराहरू पनि भत्काउने काम सुरु भइसकेको छ भने अब त्यतातिर रोड आउनेछ। कामदारहरू काम सकेर निस्किने क्रम जारी छ भने टहराहरू पनि भत्काउने क्रम जारी छ। यो तपाईहरूले देखेको यो दृश्यमा काम सकिँदै गर्दा कामदारहरू निस्किने क्रम जारी छ भने यो कामदार बसिरहेको टहराहरू भत्काउने काम पनि सुरु भइसकेको छ। देख्न सकिन्छ यो भत्काएको टहराको दृश्य। दर्शकवृन्द, यो प्यारापेटतिरको कुर्सी जडानको काम भटाभट हुँदै गर्दा अन्य काम सकिँदै गर्दा यो छेउतिर सरसफाइको काम पनि धमाधम भइरहेको देख्न सकिन्छ भने अब सरसफाइको काम, यो फर्मा फ्रेमहरू कलेक्सन गर्ने काम, डन्डीहरू रडहरू कलेक्सन गर्ने काम पनि सँगसँगै भइरहेको देख्न सकिन्छ भने बाटो बनाउने काम पनि अब भोलि पर्सिबाट सुरु हुनेछ। साथै अन्य कामहरू पनि धमाधम भइरहेको र जनशक्ति खटिएको यो केबी क्रिकेट मैदानमा कुर्सी जडान, कुर्सी फिटिङ काम सबै तीव्र र द्रुत गतिमा गएको देख्न सकिन्छ।
दर्शकवृन्द, अहिले म यो सी ब्लक भागमा छु र यो सी ब्लकको यस यो हाम्रो भागमा छु र यो ब्लक यफतर्फ बोल्दैछु म र सम्पूर्ण भागमा चाहिँ रेलिङले पूर्णता पाइसकेको छ। रेलिङ हाल्ने काम कम्प्लिट भइसकेको छ भने यो चाहिँ भिडियोमा तपाईँले देख्नुहुन्छ, यो पोर्सनमा चाहिँ रेलिङको डन्डी मात्र हालिएको थियो, एक फाले डन्डी भने अहिले तलतिर चाहिँ रेलिङ हालिसकेको छ भने यी ब्लकमा पनि तपाईँको
यो डी ब्लकमा पनि कुर्सी राख्नको लागि अन्तिम तयारीमा जुटेको यो जनशक्ति।
कुर्सी हाल्ने कामको अन्तिम अन्तिम चरण पुगिसकेको जानकारी गराउन चाहेँ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। 60,000 रुपियाँको थियो।
दर्शकबिन, यो हाम्रो हिजो आइपुगेको हाइमास्ट पोल गाडी भने यो अनलोडिङको अन्तिम क्रममा छ र जुन यो एकदमै हेभी देखिएको छ, यो 1 नम्बर फाउन्डेसनमा जडान हुने यो हाइमास्ट पोल हो भने 1 नम्बर फाउन्डेसनकै छेउमा अहिले अनलोडिङको काम भइरहेको छ र साथसाथै एकदमै हेभी, एकदमै रिस्की, एकदमै सास्तीको बावजुद पनि काम चाहिँ अनलोडिङको कन्टिन्यू भइरहेको देख्न सकिन्छ। साथसाथै हाम्रो यो सँगै अब अर्को आज बिहान आइपुगेको गाडी अनलोडिङको क्रममा छ भने एउटा गाडी आज बेलुका आइपुग्नेछ र त्यो सँगसँगै हाम्रो त्रिवि क्रिकेट मैदानमा 6वटै हाइमास्ट पोलको सङ्ख्या पूर्ण हुनेछ, पूर्णता पाउनेछ र अबको भनेको अबको केही हप्तापछि अब जानकारीमा आए अनुसार चाहिँ अब 10-12 दिनपछि चाहिँ जडानको काम पनि अगाडि बढ्ने भन्ने जानकारी दिनुभएको छ भने त्यसको लागि पनि हामीले हेर्नु नै पर्ने हुन्छ। र धेरै दिनदेखि चर्चा र परिचर्चामा रहेको यो हाइमास्ट पोल जुन यो अहिले 3वटै आएको यो 55 मिटरको हो भने एक महिना अगाडि आइसकेको यो 45 मिटरको हाइमास्ट पोल चाहिँ अहिले 3वटै फाउन्डेसनमा तयारी अवस्थामा राखिएको छ भने यो 55 मिटरको आज अनलोडिङको काम भएको यहाँ देख्न सकिन्छ। यातायातको साधनहरू सबै रोकिएको छ। एकदमै अनलोडिङमा समस्या हुने भएको कारणले गर्दा साधनहरू आवत जावतमा रोक लगाएको छ भने एउटा अब गाडी अनलोडिङको लागि स्ट्यान्ड बाई बसेको र अर्को गाडी आज बेलुकासम्ममा आइपुग्नेछ भने त्यो पनि अनलोडिङको काम त्यो बेलासम्म सकिनेछ र त्यसपछि त्यसको पालो आउनेछ अनलोडिङको लागि। उहाँ हाम्रो सेतो हेलमेट लगाउनु भएको इन्जिनियर भने उहाँकै जानकारी अनुसार अबको 10-12 दिनमा चाहिँ यो जडानको काम पनि सुरु हुनेछ भन्ने जानकारी दिनुभएको छ साथीहरू। दर्शकबिन, यो हाम्रो फ्लड लाइट हाइमास्ट पोलको फाउन्डेसन 2 नम्बर भने यसमा यो हाइमास्ट पोल अनलोडिङ गरेर त्यहाँ फाउन्डेसनसम्म लाने काम भइरहेको छ भने बाटो एकदमै यस्तो हिलाम्य छ। यस्तो बाटोमा पनि एकदमै सास्ती र कठिनाइ भोग्दा भोग्दै पनि ओसार्ने काम, अनलोडिङको काम अगाडि बढेको देख्न सकिन्छ। दर्शकबिन, एकदमै यो झन्झन हिलो हुँदै गइरहेको र पानी पनि पर्दै गइरहेको छ भने एकदमै सास्ती भोग्नु परेको छ। 1 नम्बर फाउन्डेसनमा चाहिँ सबै पोलहरू ओसारिसकेको र अनलोड गरिसकेको छ भने अब 2 नम्बरमा अनलोडिङको काम भइरहेको र बाटो भने यस्तो खतम छ र 3 नम्बरमा चाहिँ झनै बाटो एकदमै हिलाम्य भएको छ साथीहरू। हाइमास्ट पोल आएसँगै यहाँ यो फाउन्डेसन बनाउने काम पनि तीव्र र द्रुत गतिमा गइरहेको छ भने झन्डै यहाँ 3वटा फाउन्डेसनको लागि यो रेडी भइसकेको छ भने अन्य चाहिँ बनाउने क्रम जारी छ। दर्शकबिन, यो त्रिवि क्रिकेट मैदानमा अवस्थित यो पावर स्टेसन भने पावर हाउस भने यसमा अहिले डन्डीद्वारा बिम राख्ने काम सम्पन्न भएसँगै फर्मा फ्रेम राख्ने काम सुरु भइरहेको छ भने यो फर्मा फ्रेम राखिसकेपछि यसमा बिम ढलान हुनेछ र त्यसपछि माटो फिलिङ र अनि लेभलिङको कामसँगै यसमा सोलिङ ढलान हुनेछ र त्यसपछि यसमा ट्रसको काम अगाडि बढ्नेछ। साथै अब त्रिवि क्रिकेट मैदानमा हाइमास्ट पोल आएसँगै अब यो काम, यो पावर हाउसको काम सम्पन्न भयो भने यताबाट यो केबलहरू जुन यहाँ छोडिएको छ यहाँबाट हरेक फाउन्डेसनमा यो केबलहरू जोड्ने काम सुरु हुनेछ भने अबको एक हप्ता 10 दिन 15 दिनभित्रमा यो पनि सम्पन्न भएको देख्न सक्नेछौँ भने दर्शकबिन अब यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा भए। जय देश, जय खेल।